नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
एमाले भित्रै छायामा पारिएका भीम रावललाई आफ्नो पार्टीमा आउन माधव नेपालको प्रस्ताव, अध्यक्ष बाहेकको जुनसुकै पद पनि दिन तयार। संसदीय सुनवाई समितिले थाल्यो विभिन्न देशका लागि प्रस्तावित राजदूतको सुनवाई। भारतको राजदूतमा दोहोऱ्याइएका शर्मा भन्छन्, जवाब सरकारसँग माग्नु। भागभण्डा मिलाउन गण्डकी प्रदेशमा मन्त्रालय फुटाएर 7बाट 9 पुर्याइयो। जनताको अपेक्षाभन्दा नेता व्यवस्थापन र शक्ति सन्तुलनको होडबाजी। गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु। 10 वर्षभन्दा कम उमेर समूहका 90% बालबालिकालाई खोप लगाउने लक्ष्य। र एन्फा महिला लिग फुटबलको उद्घाटन खेलमा कोशीले वालिङलाई 4-0 गोल अन्तरले हरायो। कोशीको जितमा समीक्षाको व्यक्तिगत 2 गोल। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नभई महाधिवेशन नगर्ने हो भनी प्रश्न गरेका छन्। जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले प्रश्न गर्दै सभापति देउवालाई प्रधानमन्त्री नभई महाधिवेशन नगर्ने हो भन्दै प्रश्न गरेका छन्। साथै उनले प्रधानमन्त्री हुने विषय पनि नरोकी महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। अहिले पहिलाको महाधिवेशन पूर्व जस्तो कोरोना पनि नरहेको, भूकम्प पनि नगएको भन्दै असारमा सरकारको नेतृत्व गरेर भदौमा महाधिवेशन गर्दा स्थानीय तहको निर्वाचनमा कसरी समय बाँकी रहन्छ भन्दै प्रश्न समेत गरेका छन्। ढिलोमा पनि 2083 वैशाखमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव महामन्त्री शर्माले राखेका हुन्। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको छ। समितिले आइतबारबाट विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको हो। सो क्रममा प्रस्तावित राजदूतहरूले आफ्नै कार्य योजना प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
सरकारले 17 देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आइतबारदेखि सुरु गरेको छ। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना समितिबाट पारित भएसँगै सुनवाई सुरु गरेको हो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत मध्ये पहिलो दिन आइतबार 4 जनालाई बोलाएको थियो, जसमा भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माले संसदीय सुनवाईमा आफ्नो कार्ययोजना र प्राथमिकताका विषय प्रस्तुत गरेका छन्। मन्त्री परिषदबाट सिफारिस भएका प्रस्तावित राजदूतहरूको आजदेखि सुरु भएको सुनवाईमा शर्मा छिमेकी देश भारतमा आफू राजदूत भएर जाँदा के कस्ता विषयलाई प्राथमिकतामा राख्ने भनी कार्ययोजना समितिमा प्रस्तुत गरेका हुन्। उनले विभिन्न स्तरहरूमा उच्च स्तरीय भ्रमण र विशेषज्ञहरूको नियमित आदान प्रदान जारी राख्न मद्दत गर्ने बताएका छन्। साथै द्विपक्षीय सम्बन्धलाई सम्बोधन गर्न सुधार गर्न विद्यमान लगभग 3 दर्जन सरकारी स्तरका द्विपक्षीय संयन्त्रहरूको बैठकहरू छिटो गर्ने प्रयास गर्ने योजना प्रस्तुत गरेका छन्। यसैगरी नयाँ दिल्लीमा गैर आवासीय दूतावासहरू भएको 130 भन्दा बढी देशहरूसँगको साझेदारीलाई बढावा दिनुका साथै विभिन्न उच्च स्तरीय फोरमहरूमा भाग लिएर नेपालको प्रचार प्रसार गर्ने समेत बताएका छन्। शर्माले करिब 1000 मेगावाटको विद्यमान निर्यात परिमाणको अतिरिक्त नेपालबाट भारतमा हुने विद्युत निर्यातको मात्रा बढाउने प्रयास गर्ने लगायतका कार्ययोजना प्रस्तुत गरेका छन्।
8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त, हैन? त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो।
तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
त्यस्तै चीनका लागि प्रस्तावित राजदूत कृष्णप्रसाद ओलीले चीन नेपालबीच भएका सम्झौता कार्यान्वयनमा आफूले पहल कदमी लिने बताए। नेपालका लागि विभिन्न क्षेत्रहरूमा चिनिया लगानी प्रवर्धन गर्न पहल गर्ने, नाका खोल्ने र खोलेका नाकालाई व्यवस्थित गर्नका लागि आफूले काम गर्ने उनले बताए।
ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बिआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने।
यता डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले सुनवाईका क्रममा आफू राजदूत भएमा नेपालको आर्थिक विकास, पर्यटन विकासका लागि कूटनीतिक रूपमा भूमिका खेल्ने बताएकी छन्। उनले आफू 37 वर्षदेखि महिला अधिकार, सामाजिक, लैङ्गिक न्याय लगायतका क्षेत्रमा काम गरिरहेको बताउँदै जेन्डर जस्टिस, क्लाइमेट चेन्ज लगायतका क्षेत्रमा पनि कूटनीतिक पहल गर्ने बताइन्। उनले 1937देखि डेनमार्कसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको बताउँदै डेनमार्कले नेपाललाई EU मार्फत सहयोग गरिरहेको बताइन्।
त्यो देशहरूसँग हाम्रो खासैमा डिप्लोमेटिक त्यस्तो टाइजहरू स्ट्रङ भइराखेको छैन र मेरो प्रयास भनेको त अब देशको अब विभिन्न रेलेभेन्ट निकायहरूसँग सहकार्य गरेर, कोअपरेसन गरेर त्यहाँ के काम गर्न सकिन्छ गर्ने हो।
17 देशका लागि प्रस्तावित राजदूत विरुद्ध समितिमा 10वटा उजुरी परेका छन्। यसअघि समितिले शुक्रबार उजुरीकर्तासँग छलफल गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनवाई गर्ने र भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बिचौलियाले बनाएको आरोप लगाएका छन्। प्रचण्डको आरोपलाई लगातार 9 वर्षपछि सरकारबाट बाहिरिएको पीडाको रूपमा अर्थ लगाइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले दुई ठूला दलबाट सात बुँदे सहमति हुनुमा क्याप्टेन रामेश्वर थापाको महत्त्वपूर्ण योगदान रहेको सार्वजनिक अभिव्यक्ति दिएपछि भने वर्तमान सरकारप्रति प्रचण्डले लगाउँदै आएको आरोप थप पुष्टि भएको छ। एक रिपोर्ट।
सुरुमा सुन्नुहोस् प्रचण्डको यो अभिव्यक्ति।
दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो, भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो।
पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता छाड्नु पर्दाको पीडामा दिएको अभिव्यक्ति हो यो। प्रचण्डको यो अभिव्यक्तिलाई सत्तारूढ दल कंग्रेस र एमालेका नेताहरूले सत्ता छाड्नु पर्दाको पीडाका रूपमा लिए। राजनीतिक वृत्तमा पनि त्यही विश्लेषण भयो। प्रचण्डले वर्तमान सरकार बिचौलियाहरूले बनाएको आरोप मात्र लगाउने गरेका छैनन्, भ्रष्टाचारीहरूको सरकार भएको समेत जिकिर गर्दै आएका छन्। भ्रष्टाचार विरुद्ध एकपछि अर्को फाइल खोल्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका कार्यक्रम अघि बढाउँदै लैजाँदा दलाल र बिचौलियाहरूले आफू नेतृत्वको सरकार ढालिदिएको प्रचण्डले आरोप लगाउँदै आएका छन्। बाहिर हेर्दा त कंग्रेस र एमाले मिलेर सरकार हटाएको जस्तो देखिए पनि दलाल, बिचौलिया र कमिसनखोरहरूले आफ्नो प्रतिनिधिको रूपमा सिँगार पटार गरेर सरकारमा पठाएको प्रचण्डले टिप्पणी गर्दै आएका छन्।
यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो। यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएको।
तर सत्तारूढ दलका शीर्ष नेताहरूको पछिल्लो अभिव्यक्तिले भने प्रचण्डको आरोप सत्ताबाट बाहिरिनु पर्दाको पीडा मात्र होइन कि भन्ने भान पर्न थालेको छ। सत्तारूढ दलको सबैभन्दा ठूलो घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको दावी गरेका छन्।
अब यो कुरा लुका लुक्ने कुरा छैन र ओलीजी र मेरो बिचमा पनि नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सभापति देउवाको बोलीमा लोली मिलाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कंग्रेस एमाले बीचको 7 बुँदे सहमतिमा हस्ताक्षर क्याप्टेन रामेश्वर थापाको घरमा भएको बताएका छन्।
यसपल्ट पनि शेरबहादुरजी र मैले अब अस्थिरता साह्रै भयो, देश अगाडि बढ्न सकेन, देशलाई स्थिरतातर्फ लैजाउँ भन्ने सरसल्लाह गरेर हामी सहमत भयौँ भन्ने सात बुँदे निष्कर्ष पनि त्यहीँ सही गरे हो, उहाँकै निवासमा, क्याप्टन रामेश्वरकै निवासमा।
प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले लुकाएर नलुक्ने कुरा भन्दै 7 बुँदे सहमतिमा हस्ताक्षर भएको स्थान र क्याप्टेन थापाको योगदानको सार्वजनिक रूपमै प्रशंसा गरेपछि वर्तमान सरकार बिचौलियाले बनाइदिएको भन्ने प्रचण्डको आरोप पुष्टि भएको कतिपयको जिकिर छ।
कुनै बेला नेकपा एमाले भित्र प्रभावशाली नेताको हैसियत बनाएका डाक्टर भीम रावल अहिले निष्क्रिय जस्तै छन्। निम्तो आउन छोडेपछि उनी पार्टीका गतिविधिमा सहभागी हुन छोडेका छन्। उनलाई अध्यक्ष ओलीले त्यति सम्झिने पनि गर्दैनन्। यही मौकालाई छोप्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने रावललाई पार्टीमा भित्र्याउने पहलमा लागेका छन्। एक रिपोर्ट। चितवनको सौराहामा सम्पन्न भएको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा भिडेपछि एमाले भित्र जिम्मेवारी विहीन बनाइएका भीम रावललाई आफ्नो पार्टीमा भित्र्याउन माधव कुमार नेपालले पहल थालेका छन्। रावललाई पार्टीमा भित्र्याउने वातावरण बनाउन नेपालले पार्टीका शीर्ष नेताहरू नै परिचालन गरेका छन्। खास गरी आफ्नो 10औं महाधिवेशन पूर्व नै रावललाई पार्टीमा भित्र्याउने प्रयत्न गरेका नेपालले त्यो बेला सफल नभए पनि अहिले फेरि त्यसलाई निरन्तरता दिन नेताहरू परिचालन गर्न थालेका हुन्। एकीकृत समाजवादीका नेताहरूले पछिल्ला दिनमा रावलसँग दैनिक जसो कुराकानी गरिरहेका छन्। नेपाल रावललाई अध्यक्ष बाहेकको जुनसुकै जिम्मेवारी दिन तयार छन्। उनले यो सन्देश रावललाई पठाइसकेका पनि छन्, तर रावलले भने प्रष्ट जवाफ दिएका छैनन्। एमाले भित्र प्रभावशाली नेताको हैसियत बनाएका रावल गत निर्वाचनमा टिकट नपाएदेखि निष्क्रिय छन्। उनी पार्टीका कार्यक्रमहरूमा कमै देखिने गरेका छन्। पार्टीले पनि उनलाई सार्वजनिक कार्यक्रममा बोलाउन छोडिसकेको छ। पार्टीको राजनीतिबाट अलग हुँदै आएका रावल निराश छन्। उनले अध्यक्ष ओलीकै कारण आफू एमाले भित्र किनारामा पर्दै आएको बताउँदै आएका छन्। पार्टीभित्र फरक विचार राखेकै कारण आफू किनारामा परेको उनको बुझाइ छ।
अब यो म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसको ले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला कि के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नुभयो।
यसरी अध्यक्ष ओलीसँगको अन्तरसङ्घर्षले एमाले भित्र निराश बनेका रावललाई आफ्नो पार्टीमा भित्र्याउन नेपाल सक्रिय बनेका हुन्। नेपालले रावललाई पार्टीमा ल्याएर एकीकृत समाजवादीको देशव्यापी नयाँ माहौल बनाउन खोजेको देखिन्छ। यसअघि नेपालले पार्टीको पक्षमा माहौल बनाउन एमालेमा निष्क्रिय रहेका घनश्याम भूषाललाई पार्टीमा भित्र्याएका थिए।
भूषालले भने चुनावमा टिकट नपाएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई चुनावमा नेपालले भरपूर सहयोग पनि गरेका थिए। चुनावमा जित हासिल गर्न नसके पनि भूषाल एकीकृत समाजवादीमा प्रवेश गरेर अहिले महासचिवको भूमिका निभाइरहेका छन्। भूषाल जस्तै राहुललाई पार्टीमा भित्र्याएर शक्तिशाली पद दिने मुडमा नेपाल छन्। एमालेमा हुँदा राहुल नेपालको विश्वास पात्र थिए। नेपालले राहुललाई विभिन्न भूमिका दिँदै आएका थिए। तर 2078 भदौ 9 गते एमालेबाट विद्रोह गर्दा राहुल सहितका 10 चर्चित नेताहरूले नेपालको साथ छोडेका थिए। त्यसपछि राहुल एमाले भित्र जिम्मेवारी विहीन हुँदै आएका छन्। यदि एकीकृत समाजवादी प्रवेश गरेको खण्डमा राहुलले कुन पद पाउनेछन् खुलिसकेको छैन। तर नेपाल राहुललाई जसरी पनि पार्टीमा भित्र्याउने रणनीतिमा छन्। त्यसका लागि उनी अध्यक्ष बाहेकको शक्तिशाली पद सिर्जना गर्न पनि तयार देखिन्छन्। नेकपा एमाले र नेपाली कंग्रेसबीच भागबण्डा मिलाउन गण्डकी प्रदेशमा मन्त्रालय फुटाइएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले मन्त्रालयको संख्या 7बाट 9 पुर्याएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिएका छन्। संरचना 9 नै भएको र मन्त्रालय मात्र थपिएको उनको भनाइ छ। वन तथा वातावरण, उद्योग, पर्यटन र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय टुक्र्याइएको छ। प्रदेशमा कंग्रेसले 5 र एमाले 4 मन्त्रालय लिने गरी सहमति भएको पाण्डेले बताएका छन्। एमाले एक दुई दिनमै सरकारमा जाने र एक दुई दिनमै एमाले सरकारमा आउने उनको भनाइ छ। विभिन्न सहकारी संस्थाबाट बचत रकम फिर्ता नपाएका सर्वसाधारणको प्रदर्शनमाथि सरकारले अवरोध गरेको छ। रत्नपार्क स्थित शान्ति बाटिकाबाट प्रदर्शन गर्दै सिंहदरबारतर्फ अघि बढेका सहकारी पीडितमाथि प्रहरीले भद्रकालीमा लाठी प्रहार गरेको हो। लाठी प्रहारका कारण केही सहकारी पीडित घाइते भएका छन्। बचत फिर्ताका लागि सरकारलाई दबाब दिन सिमसिम झरीका बीच प्रदर्शन गरेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै लाठी हानेको हो। सिंहदरबारतिर आउन नदिएपछि सहकारी पीडितहरू शहीद गेटतर्फ मोडिएका थिए। त्रिपुरेश्वर थापाथली हुँदै माइतीघरसम्म गरिएको प्रदर्शनमा सहकारी ठगहरू मुर्दाबाद, गरिबको खुन पसिनाको कमाई सहकारीले खाइदियो जस्ता नारा लेखेको ब्यानर बोकेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा।
White Leaf Resort, a place for family, Naya Pul, Sukute, Sindhupalchok. सम्पर्क नम्बर 011 419 000, 9801217672।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। आइतबार न्याय परिषदको बैठक बसेर गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्त गर्न लागि भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको हो। न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय परिषद नियमावली संशोधन गरेर विगत एक वर्षदेखि सोही नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै एसोसिएसनले धरना दिएको हो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको बताए। मर्यादाक्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको भन्दै नियमावली अनुरूप न्यायाधीश नियुक्त हुँदा गैर संवैधानिक हुने उनको भनाइ छ। आफूहरूले पटक पटक यस विषयमा ध्यानाकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको घिमिरेको भनाइ थियो।
को चाहिँ नियुक्ति गरिराखेको अवस्था छ। त्यसरी गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न मिल्दैन, पाउँदैन न्याय परिषदले भन्ने हाम्रो स्पष्ट अडान हो। त्यो अडानलाई हामीले शान्तिपूर्वक राख्यौँ, हाम्रा सम्मेलनहरूबाट राख्यौँ, हाम्रो सभाहरूबाट राख्यौँ। तर आजसम्म न्याय परिषदका अध्यक्ष सम्माननीय प्रधान न्यायाधीशज्यू, न्याय परिषदका सदस्यज्यूहरू कसैले पनि यो कुरालाई सुन्न तदारुकता देखाएको देखिएन। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन आजको यो बाध्य कदम चाल्नको लागि बाध्य भएको छ। हामी आज यो झरीको बिचमा पानी परिराखेको छ, तर हामी यो न्याय परिषद घेराउको अभियानमा छौँ।
साथै अध्यक्ष घिमिरेले न्याय परिषद सचिवालय भन्दा बाहिरी ठाउँमा गएर न्याय परिषदको बैठक गरेमा त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिएका छन्। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 मा आर्थिक अपराधमा जेल जाने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै अधिकांश सांसदहरूले जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। सांसदहरूले ब्याङ्किङ कसुर तथा सजाय ऐनमा आर्थिक अपराधमा जेल सजाय तोक्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 मा आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। साथै उनीहरूले चेक अनादरको विषयमा ब्याङ्कहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन ल्याउन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आर्थिक अपराधमा जेल होइन आर्थिक सजाय नै गर्नुपर्ने बताए। आर्थिक अपराध गर्दा कुनै पनि मानिसलाई जेल हाल्ने नभई आर्थिक सजायको व्यवस्था गर्नु उपयुक्त हुने उनको भनाइ थियो। साथै आर्थिक अपराधका विषयमा अहिले 3 महिनाभित्र जाहेरी दिन सक्ने भनिए पनि यसलाई 1 वर्षभित्र जाहेरी दिन सक्ने व्यवस्था गर्नुपर्नेमा गौतमको जोड छ।
बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले पनि चेक अनादर गराएर मुद्दामा जाने प्रवृत्ति धेरै बढेको बताएका छन्। चेक अनादरको विषय आर्थिक लेनदेनको विषय भएकाले चेक अनादर हुँदा मुद्दा हाल्ने र जेल सजाय भोग्नुपर्ने व्यवस्थालाई संशोधन गर्नुपर्ने उनको भनाइ छ। यस्ता अपराधलाई आर्थिक अपराधको रूपमा जरिवानाका माध्यमबाट जानुपर्ने भन्दै उनले चेक अनादरको मुद्दामा बैंक अगाडि आउँदा मानिसलाई जेल जानुपर्ने अवस्थाहरू आएको भन्दै यो विषयमा बैंकले राम्रो नगरेको बताए।
अब यो चेकको अनादर गराएर मुद्दामा जाने भन्ने प्रवृत्ति धेरै बढेको छ, जताततै त्यही देखिया छ। त्यसकारण चाहिँ जसरी भए पनि चेकले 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 भन्छन्, चेक लिएपछि तिनचोटि भएपछि बाउन्स भएपछि त्यसलाई मुद्दा हालिहाल्ने भन्ने भएको छ। त्यसकारण त्यसलाई यो लेनदेनको कुरो हो। लेनदेनको कुरो भएपछि एक दुईटाको रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ।
यता नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पनि ब्याङ्किङ कसुर तथा सजाय ऐनलाई पीडितहरूको न्याय पाउने अपेक्षा अनुभूति हुने गरी कानुन पास गर्नुपर्ने बताएका छन्। सरकारले ऐन बनाउने मात्रै नभएर जनताले भोगेको समस्या सम्बोधन गर्नेतर्फ समितिले छलफल गरिरहेको उनको भनाइ थियो।
यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो भयङ्कर समस्या हुने गरेको छ।
अर्का एमाले सांसद पदम गिरीले पनि चेक अनादर हुन एक महिना भन्दा बढी समय लाग्ने अवस्था रहेको बताएका छन्। यस्तो परिस्थितिमा प्रमाणित हुँदा जरिवाना सहित जेल सजायको व्यवस्था रहेको भन्दै जेल सजाय खारेज गर्नु आवश्यक रहेको उनको भनाइ थियो।
जब चेक अनादर भएको प्रमाणित हुन्छ त्यो बेलासम्म त महिनौ दिनसम्म बितिसकेको अवस्था हुन्छ। यस्तो परिस्थितिमा चाहिँ र त्यसमा धेरै किसिमको चाहिँ दुःख परेशानी अनेक खपिसकेको अवस्था रहन्छ। यस्तो स्थितिमा चाहिँ 5% जरिवाना चाहिँ भनेर भनियो हैन, र देहाय बमोजिमको कैद सजाय हुने भनेर भनियो। बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ।
साथै चेक अनादरमा सजाय भन्दा पनि रकम असुलीमा बढी ध्यान दिन आवश्यक रहेको सांसदहरूको भनाइ छ। साथै सांसदहरूले ब्याङ्किङ कसुर ऐनलाई ब्याज, मिटर ब्याज र चेक अनादरको कारण भएका समस्या समाधान हुने बाटोमा गएको अनुभूति गर्ने तहबाट कानुन पास गर्नुपर्नेमा पनि जोड दिएका छन्।
आइतबार बिहानैदेखि परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। मनसुन सुरु भए यताको बारम्बारको वर्षासँगै आएको बाढी पहिरोले त ठूलै वितण्डा मचाएको छ। गत जेठ 28 गतेदेखि भित्रिएको मनसुनले हालसम्म 210 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने विपदका कारण 6000 भन्दा बढी घर परिवार विस्थापित बनेका छन्। मनसुन पुनः सक्रिय भएसँगै देशभर बाढी पहिरोका घटनाहरू बढ्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आइतबार बिहानैदेखि परेको भारी वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थान डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पछिल्लो वर्षाको मापन अनुसार मकवानपुरको हात्तीसुडेमा एक घण्टाको अवधिमा 56 मिलिमिटर वर्षा भएको छ। यस्तै चितवनको कल्याणपुरमा 45.6 मिलिमिटर वर्षा मापन भएको छ। रूपन्देहीको तिनौ र चितवनको नारायणी नदी जलाधार क्षेत्रमा अत्याधिक वर्षा हुँदा नदी तटीय क्षेत्रमा जोखिम बढेको छ। बाढी पूर्वानुमान महाशाखाले रूपन्देहीको तिनाउ र चितवनको नारायणी नदी जलधार क्षेत्रका साना ठूला नदीहरूमा जोखिम रहेको भन्दै रेड अलर्ट जारी गरेको छ। वर्षाका कारण विभिन्न स्थानका राजमार्गहरू समेत अवरुद्ध भएका छन्। राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूले शास्ति खेप्नु परेको छ। बाढी पहिरोले भौतिक क्षतिका साथै मानवीय क्षति पनि गरेको छ। यता अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 210 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रका दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। अझ केही दिन मनसुन सक्रिय हुनेतर्फ सचेत गराउँदै मौसम पूर्वानुमान महाशाखाले पहिरोको जोखिम हुने भिरालो क्षेत्र, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन सबैलाई आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
संघीय सरकारले विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स नियमित छपाई बन्द गरेको छ। यातायात व्यवस्था विभागले मेसिन र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक बाहेकका लाइसेन्स छपाई बन्द गरेको हो। विभागले नै लाइसेन्स छापिरहनु नेपालको संविधान 2072 को अधिकार सूची र संघीयताको मर्म विपरीत भएकाले थप लाइसेन्स छपाईको काम काठमाडौँबाट नगर्ने बताएको हो। संविधानले राष्ट्रिय यातायात नीति बनाउने काम र अधिकार मात्रै संघ सरकारलाई दिएको छ। सवारी चालक अनुमति पत्रको परीक्षा लिने, सवारी साधनबाट कर उठाउने जस्ता यातायात सम्बन्ध अधिकार प्रदेश सरकारलाई मात्रै छ। 2074 पछि यातायात व्यवस्था विभाग मातहतका तत्कालीन यातायात तथा लाइसेन्स कार्यालयहरू प्रदेश मातहत हस्तान्तरण भइसकेका छन्। प्रदेशका यातायात मन्त्रालयहरूले सेवा सहज बनाउन आफ्ना प्रदेशमा यातायात तथा लाइसेन्स दिने कार्यालय समेत खोलिरहेका छन्। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले सवारी लाइसेन्सको लागि आवेदन लिने, लिखित परीक्षा सञ्चालन गर्ने, बायोमेट्रिक लिने, प्रयोगात्मक परीक्षा चलाउने र राजस्व तथा शुल्क लिने सबै काम अहिले प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूबाट भइरहेको बताएका छन्। 7वटा प्रदेशका 35 भन्दा बढी कार्यालयबाट जारी र नवीकरण हुने लाइसेन्स छाप्न काठमाडौँको मिन भवन स्थित विभागमा रहेको एउटा छापाखानामा भर पर्नुपर्ने अवस्था अब राख्न नहुने उनको भनाइ छ। अहिले लाइसेन्स परीक्षा पास गरिसकेका 20 लाख जनाको लाइसेन्स छाप्न बाँकी छ। कुनै लाइसेन्समा 2 वा सोभन्दा बढी वर्ग समावेश हुने भएकाले 17 लाख कार्डहरूमा लाइसेन्स प्रिन्ट गर्न बाँकी रहेको अवस्था छ। सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट र युनिसेफबाट प्राप्त हुने 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले गरेका निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त निर्णय गरेको जानकारी दिएका हुन्। बहुक्षेत्रीय घोषणा योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनको लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफबाट प्राविधिक सहायताको रूपमा प्राप्त हुने 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको पनि उनले बताएका छन्। साथै ज्यान मार्ने उद्योग मुद्दाको पीडित विन्ध्यवासिनी कंसाकारको उपचारमा खर्च भएको रकम मध्ये फैसला बमोजिम मासिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडित राहत कोषमा उपलब्ध गराउन व्यवस्था मिलाउने निर्णय गरेको प्रवक्ता गुरुङको भनाइरहेको छ।
यस प्रकार छ। एक नम्बरमा बहुक्षेत्रीय घोषणा पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफ प्राविधिक सहायताको रूपमा युनिसेफबाट प्राप्त हुने 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ।
साथै 2081 भदौ 24 देखि 28 सम्म थाइल्यान्डको बैंककमा आयोजना हुने एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 62औं वार्षिक उत्सवमा सहभागिताका लागि पनि कानून, न्याय तथा संघीय मामिला मन्त्रीको भ्रमण स्वीकृत गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ।
अब इकोनोमिक न्युज। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको आफ्नै उत्पादनमा आधारित किनबेच हुन सक्ने अर्थतन्त्र बलियो बन्न सक्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले सबै चिज बाहिरबाट ल्याउने र त्यसमा पैसा खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र बलियो नहुने दावी गरे। साथै महासचिव पोखरेलले श्रम बेचेर कमाई गर्ने र सामान किनेर खर्च गर्ने कुरा स्वाधीनता र सार्वभौम सत्ताका लागि अनुकूल ढाँचा नभएको पनि बताएका छन्। यसले देशलाई कमजोर र खोक्रो बनाइरहेको भन्दै देशभित्रै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्नुपर्ने पनि पोखरेलको भनाइ छ। देशभित्रैको उत्पादनलाई प्रयोग नगरी बाहिरबाट सामान आयात गर्ने कुरा संस्कृति विपरीतको कार्य भएको पनि उनको भनाइ थियो।
खर्च गर्ने भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन प्रकारको ढाँचामा हामी गइरहेका छौँ, यो ढाँचा चाहिँ हाम्रो स्वाधीनता र सार्वभौम सत्ताका लागि चाहिँ अनुकूल ढाँचा हो कि होइन भन्दाखेरि होइन। यसले हाम्रो देशलाई कमजोर बनाइराखेको छ, खोक्रो बनाइराखेको छ। त्यस अर्थमा देशभित्रकै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्ने हो भने चाडपर्वहरूले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यस अर्थमा अर्थतन्त्रलाई कहाँ जोड्ने भनेर भन्दाखेरि हाम्रा पूजा कोठामा प्रयोग गर्ने सामानहरू चाहिँ इन्डियाबाट ल्याएको, चाइनाबाट ल्याएको सामान प्रयोग गर्ने कुरा चाहिँ संस्कृति विपरीत कार्य हो भन्ने बुझाउन सकियो भने हाम्रै उत्पादन चढाउने भगवान्लाई त के, हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त, जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवान्लाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र किनेर दिने भने हो र उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवान्लाई दिने संस्कृतिको आधार चाहिँ त्यो हो। तर आज हाम्रा पूजा कोठामा हेर्न गयो भने नेपालको केही पनि भेटिँदैन।
साथै महासचिव पोखरेलले सही विचार सम्प्रेषण गर्न सके समाज रूपान्तरण हुने पनि उल्लेख गरेका छन्। शेयर बजार आज उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 53.63 अङ्कले घटेर 2695.93 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अन्य सबै समूहको सेयर राताम्य भएको छ। आज पिपुल्स हाइड्रो, माइखोला हाइड्रो र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन सुपर my hydro power कम्पनीको सेयर भने 10% बढेको छ। आज बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 2,62,46,000 कित्ता सेयर किनबेच हुँदा 10 अर्ब 51 करोड 76 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै गुडविल फाइनेन्सको 52 करोड 31 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। अब इन्टरनेसनल न्युज। गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु भएको छ। 25 वर्षपछि गाजामा पोलियो भाइरसको नमुना फेला परेपछि विश्व स्वास्थ्य संगठन WHOले पोलियो विरुद्धको खोप अभियान सुरु गरेको बीबीसीले जनाएको छ। 3 दिनसम्म चल्ने अभियानमा 10 वर्षभन्दा कम उमेर समूहका 90% अर्थात् 9,40,000 बालबालिकालाई खोप लगाउने WHOले जनाएको छ। छोटो समयमा धेरै बालबालिकालाई खोप लगाउनु पर्ने भए पनि लक्ष्य पूरा गर्ने विश्वास रहेको WHOको भनाइ छ। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि इजरायलले युद्ध समेत रोकेको छ। अभियानले गाजाको मध्य दक्षिणी र उत्तरी भागलाई समेट्नेछ। यो खोप अभियानको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले WHO र युनिसेफसँगको सहकार्यमा अनुगमन गर्नेछ। अभियानमा 2000 जना स्वास्थ्यकर्मी सहभागी भएका छन्।
युक्रेनले रुसको राजधानी मस्को सहितका सहरमा ठूलो संख्यामा ड्रोन आक्रमण गरेको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले मस्कोतर्फ उडिरहेका कम्तीमा 5वटा ड्रोन नष्ट पारिएको बताएका छन्। यस्तै स्थानीय अधिकारीहरूले ब्रान्स र भोरोनेज क्षेत्रमा उडिरहेका 40वटा ड्रोन नष्ट पारेको दावी गरेको बीबीसी हिन्दीले जनाएको छ। युक्रेनको अन्धाधुन्द आक्रमणको बावजुद निकै कम क्षति बेहोरेको रुसको दावी छ। दुईवटा इन्धन स्टेशन र एउटा भवनमा मात्र क्षति पुगेको रुसी सरकारी अधिकारीहरूको भनाइ छ। तर रुसले युक्रेनी आक्रमणबाट भएको क्षतिको बारेमा कहिल्यै सही जानकारी नदिएको आरोप लाग्दै आएको छ। पछिल्लो समय युक्रेनले रुसमाथिको आक्रमण बढाएको छ। युक्रेनले रुसको क्रुस्क क्षेत्रको 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको दावी गरेको छ। तर रुसले पनि युक्रेनमा आक्रमण तीव्र बनाएको छ। युक्रेनको बारम्बारको अनुरोधपछि अमेरिका र नाटोबाट F-16 प्राप्त गरेको थियो। तर रुस विरुद्ध प्रयोग भएको पहिलो दिनमै एउटा F-16 विमान रुसले खसालिदिएको छ। यता युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अवस्था अत्यन्तै कठिन भएको स्वीकार गरेका छन्। सैन्य विशेषज्ञ मिखाइलो जिरोखोभले युक्रेनले पोक्रोभस्क गुमाए यता सम्पूर्ण अग्रपंक्ति ध्वस्त हुने चेतावनी दिएका छन्। अब स्पोर्ट्स न्युज। एन्फा महिला लिग फुटबलको उद्घाटन खेलमा कोशी प्रदेशले वालिङ नगरपालिकामाथि फराकिलो जित हासिल गरेको छ। आइतबार साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न प्रतियोगिताको उद्घाटन खेलमा कोशीले वालिङलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। कोशीको जितमा समीक्षा मगरले 2 तथा सन्जु माया तामाङ र प्रतीक्षा राईले 1-1 गोल गरे। पहिलो हाफमा 1-0 को अग्रता बनाएको कोशीले दोस्रो हाफमा 3 गोल थपेको हो। जितसँगै कोशीले लिगमा 3 अङ्क जोडेको छ। कुल 10 टोलीको सहभागिता रहेको प्रतियोगिता 2 चरणमा हुनेछ। पहिलो चरण सिंगल राउन्ड रोबिन पद्धतिमा खेलाइनेछ, जहाँ कुल 40 खेल हुनेछन्। पहिलो चरणको अङ्क तालिकामा शीर्ष 5 भित्र पर्ने टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरण डबल राउन्ड रोबिन पद्धतिमा खेलाइनेछ, जहाँ कुल 20 खेल हुनेछन्। यी 5 टोलीमध्ये शीर्ष 4 भित्र पर्ने टोलीले क्वालिफायर्स र एलिमिनेटर खेल्नेछन्। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। कार्तिक 22 गतेदेखि दुबईमा हुने अरब क्लासिक बेसबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीले तयारी तीव्र बनाएको छ। बेसबल युनाइटेडको आयोजनामा आउँदो कार्तिक 22 गतेदेखि 25 गतेसम्म नोभेम्बर 7 देखि 10 तारिकसम्म दुबईमा हुने अन्तर्राष्ट्रिय स्तरको बेसबल प्रतियोगिताको लागि तयारी तीव्र पारिएको हो। एक रिपोर्ट।
कार्तिक 22 गतेदेखि दुबईमा हुने अरब क्लासिक बेसबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीले तयारी तीव्र बनाएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित Bharat, Bangladesh, Sri Lanka, Saudi Arab, Pakistan, UAE, Afghanistan लगायतका मुलुकले सहभागिता जनाउनेछन्। उक्त प्रतियोगिता नेपालको बेसबल खेललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन कोसेढुङ्गा साबित हुने भएकाले विभिन्न जिल्ला र प्रदेशबाट छनौट भएका खेलाडीलाई क्लोज क्याम्पमा राखी 1.5 महिनादेखि प्रशिक्षण दिइएको राष्ट्रिय टोलीका प्रशिक्षक रोशन थापाले बताए। उनले दुबईमा हुने प्रतियोगिता लगत्तै वेस्ट एसिया बेसबल कप पनि आयोजना हुन लागेको जानकारी गराउँदै उक्त प्रतियोगितालाई पनि ध्यानमा राखी प्रशिक्षण भइरहेको बताए।
राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि एउटा महत्त्वपूर्ण कडी भएको कारणले चाहिँ नि हामीले चाहिँ नि चारवटा कोच मार्फत विगत 1.5 महिनादेखि दैनिक 4 घन्टा ट्रेनिङ दिइरहेछौँ र लाग्छ हामीले यो टुर्नामेन्टमा पक्कै पनि उपाधि जित्नेछौँ र नेपाल बेसबललाई राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन यो एउटा हामीलाई कोसे ढुङ्गा हुने साबित हुनेछ र त्यसको लागि हामी सबैजना चारैजना कोचहरूले मेहनतका साथ दैनिक 4 घन्टा खेलाडीहरूलाई हामीले ट्रेनिङ दिइरहेछौँ।
यता नेपाल बेसबल तथा सफ्टबल सङ्घका अध्यक्ष दीपक नेउपानेले पनि दुवै प्रतियोगितालाई ध्यानमा राखी क्लोज क्याम्प मार्फत प्रशिक्षणलाई तीव्रता दिइएको बताए। उनले नेपालमा बेसबल खेलको पनि प्रचुर सम्भावना रहेको भन्दै सङ्घले तयार पारेको कार्ययोजनामा राज्य, निजी क्षेत्र लगायत सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबैको सहयोग भएको खण्डमा बेसबल खेलले पनि राष्ट्रका लागि पदक दिलाउन सक्ने सम्भावना रहेको भन्दै बेसबल खेलका लागि लगानी गर्न राज्य पक्ष, निजी क्षेत्र लगायत सबै पक्षसँग आह्वान गरे।
हामीले पक्कै पनि खेलाडी उत्पादन गर्नेछौँ र अन्तर्राष्ट्रिय फोरममा नेपाली झन्डा बेसबलको मार्फत हामीले चाहिँ फहराउनका निम्ति हामी लागिरहेका छौँ र त्यसको पोटेन्सियालिटी पनि छ। जुन क्रिकेटमा देखाएको जुन सफलताले त्यो एउटा चाहिँ त्यसको सम्भावना पोटेन्सियालिटी नेपाली खेलाडीमा नेपालको जुन वस्तुस्थिति हावापानीमा देखेको कारण यसमा गर्नुपर्छ। राज्य अन्य चाहिँ प्राइभेट तहहरू, प्राइभेट निकायहरू, जुन प्राइभेट अर्गनाइजेसनहरू जसले स्पोन्सर गरिरहेको छ त्यसले बेसबलका निम्ति पनि सहयोग गर्नलाई चाहिँ हामी आह्वान गर्छौँ र यसले भविष्यमा बेसबल मार्फत देशको नाम मात्र होइन देशका खेलाडीहरूको भविष्य पनि को बाटो पनि हामी कोर्न सक्षम हुनेछौँ भन्ने हामीले आशा राखेका छौँ।
वेस्ट एसिया बेसबल क्लबलाई पश्चिम एसियाली बेसबल खेलाडीहरूले बेसबल खेलको कुम्भ मेलाको रूपमा लिने गरेका छन्। वेस्ट एसिया बेसबल कपको विजेता र उपविजेताले एसियाली बेसबल च्याम्पियनसिपमा सहभागिता जनाउन पाउनेछन्।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले वीरगञ्जको नारायणी रङ्गशालाको पुनर्निर्माण पहिलो प्राथमिकता राखेर काम अगाडि बढाउने बताएका छन्। वीरगञ्जको धरोहरको रूपमा रहेको नारायणी रङ्गशालाको अवस्था जीर्ण रहेको भन्दै मन्त्री चौधरीले खेलकुद संरचनाको अवलोकन तथा निरीक्षण गर्दै रङ्गशाला पुनर्निर्माण पहिलो प्राथमिकताका साथ काम अगाडि बढाउने बताएका हुन्। रङ्गशालाको स्तरोन्नति गर्नको लागि कतार सरकार तयार रहेकोले रङ्गशालाको पुनः निर्माण द्रुत गतिमा अघि बढाउने मन्त्री चौधरीले प्रतिबद्धता पनि जनाएका छन्। साथै मन्त्री चौधरीले नयाँ योजनाका साथ सरोकारवाला निकायसँग सहकार्य आयोजना गर्न अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
पनि पहिले पनि उहाँले फोन गरेर, उहाँले मैले मन्त्री बन्ने बित्तिकै फोन गरेर मलाई डिपिआर चाहियो र जनकपुरको र यहाँको डिपिआर चाहियो, चाँडोभन्दा चाँडो डिपिआर चाहियो। मैले कुरा अगाडि बढाइसकेको छु यो रङशालाको विषयमा, यसको भौतिक पूर्वाधारको विषयमा। चाँडोभन्दा चाँडो हाम्रो एग्रिमेन्ट हुनुभन्दा अगाडि एकचोटि यहाँ भिजिट गराउँछु र चाँडोभन्दा चाँडो उसले डिपिआरको सही छ गलत छ एनालाइसिस हुन्छ यो डिपिआरको विषयमा। यो हुने बित्तिकै हामी पहिलो भिजिट म अब हाम्रो कोसिस हुन्छ दसैँभन्दा अगाडि पहिलो भिजिट म फेरि गर्छु।
मन्त्री चौधरी सहित मध्य प्रदेश सरकारका खेलकुद मन्त्री प्रमोद जयसवाल सहितको टोलीले आज वीरगञ्जको नारायणी रङ्गशालाको निरीक्षण गरेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले भित्रै रहेर पनि छायामा पारिएका भीम रावललाई आफ्नो पार्टीमा आउन माधव नेपालको प्रस्ताव, अध्यक्ष बाहेकको जुनसुकै पद पनि दिन तयार। संसदीय सुनवाई समितिले थाल्यो विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई। भारतको राजदूतमा दोहोर्याइएका शर्मा भन्छन् जवाफ सरकारसँग माग्नु। भागबण्डा मिलाउन गण्डकी प्रदेशमा मन्त्रालय फुटाएर 7बाट 9 पुर्याइयो। जनताको अपेक्षा भन्दा नेता व्यवस्थापन र शक्ति सन्तुलनको होडबाजी। गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु। 10 वर्षभन्दा कम उमेर समूहका 90% बालबालिकालाई खोप लगाउने लक्ष्य। र एन्फा महिला लिग फुटबलको उद्घाटन खेलमा कोशीले वालिङलाई 4-0 गोल अन्तरले हरायो। कोशीको जितमा समीक्षाको व्यक्तिगत 2 गोल।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।